मित्रहरू कतिले चाहिँ नीति बनाउनु पर्ने, नीति मात्रै बनाउँदै बस्नुपर्ने भन्नुहुन्छ, तर म चाहिँ यस्तो साइटमा छु है। र नीति चाहिँ हैन, अहिलेका हाम्रा दलहरूको नीति चाहिँ के रहेछ, पार्टीहरूको नीति भन्दाखेरि कहीँ नभएको बाठाहरूको नीति चाहिँ विदेशबाट ऋण लिने हैन, एडिबीबाट, वर्ल्ड ब्याङ्कबाट, अब कता हुन्छ हैन, तपाईको चाहिँ अनुनय विनय गरेर बिन्ती रिसाएर दुनियाँ धाएर ऋण लिने, अनि त्यो ऋण सहितको हैन ठेक्कामा चाहिँ कमिसन खाएर, त्यो पनि फेरि हैन कमिसन खाएर विभिन्न किसिमको चाहिँ भ्रष्टाचार गरेर तपाईको चाहिँ नि ठेक्का लगाउने, अनि त्यो ठेक्काबाट भएको काम मात्रै काम भन्ने रहेछ। तर त्यसलाई चुनौती दिँदै यसरी श्रमबाट, श्रमदानबाट गरिरहेछ। अब यो भनेको चाहिँ हाम्रो चाहिँ नि नारायण पथको ड्रेन तपाईँलाई थाहा छँदैछ, ऊ तलबाट लिएको हो होइन, यसरी भइरहेको छ। र यसमा चाहिँ अब हामीले के गरिरहेछौँ, आज पनि अब श्रमदान हुँदैछ होइन। यसमा चाहिँ यो माल मिटर मात्रै, नगरपालिकाको माल मिटर होइन, माल मिटर भनेको यो त सिमेन्ट जुन श्रमदाताले ल्याउन सक्दैन होइन, जो श्रमदातासँग छैन, र बालुवा गिट्टी, जो चाहिँ बालुवा गिट्टी त हुन त श्रमबाट हामीले चालेर निकाल्दा पनि हुन्थ्यो, तर त्यो चाहिँ हामीले चाहिँ यहाँ गरिरहेका छैनौँ। र यी कुराहरू चाहिँ सामग्री जुन छ त्यो चाहिँ हामीले किने हो होइन नगरपालिकाबाट। र यो सेटिङको लागि होइन, सेटिङको लागि यो चाहिँ जुन छ यसका लागि चाहिँ हामीले चाहिँ पछि र केही हदसम्मको ढुवानीका कुराहरू छन्, यसको भुक्तानी दिन्छौँ होइन। अरू चाहिँ श्रमबाट हाम्रो हुन्छ। र यति मेसिभ काम हुन्छ, यहाँले देखिराख्नु भएको छ। अब एकछिनमा हाम्रो यहाँनिर सयौंको संख्यामा उपस्थिति हुन्छ र हामी फेरि नै नाच्दै र गाउँदै काम गर्छौँ र यसरी हामी लागिरहेछौँ। सबैलाई त्यो बुझ्नका लागि म आग्रह गर्दछु। र यसरी बनाउने कामलाई होइन, श्रमदानको कामलाई चाहिँ व्यापक रूपमा होइन जनताको साथ पनि छ र यसरी चाहिँ काम होइन, जनतालाई देशसँग जोड्ने नीति पनि नीति हुन्छ त। कता विदेशी ऋण लिएर चाहिँ होइन खाने कुरालाई चाहिँ अथवा ठेकदारले गर्दा मात्रै हुने काम भन्ने नीतिलाई चाहिँ तपाईँको हाम्रो चुनौती पनि छ। अब त्यो खालको शैली चेन्ज गरेर अब हामी अर्कै शैलीमा लागिसक्यौँ, देश त्यता लागिसक्यो। र यही हो मेरो भिजन, यो मेरो भिजनमा हिँड्नुपर्छ देश, यति हो। म अर्को कुरा जान्दिनँ केही पनि।